नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई पार्टी सिद्धान्त अनुसार भन्दा पनि प्राइभेट कम्पनी अनुसार सञ्चालन गरिरहेको आरोप लाग्ने गरेको छ। ओलीले दशौं महाधिवेशनपछि जिल्लादेखि प्रदेश र भातृ संगठनहरूमा पनि आफैले नेता तोक्ने र जबरजस्ती टीका लगाउन आदेश गर्ने गरेका छन्। तर ओलीको यही शैलीका कारण नेता तथा कार्यकर्ताहरू भने पछिल्लो समय विचलित देखिन्छन्। ओलीले सकेसम्म आफूले खडा गरेको उम्मेद्वारका विपक्षमा अरूलाई खडा हुनै नदिने र भइहाले घोचपेचसँगै धाक धम्की देखाउने गरेका छन्। यतिसम्म कि पछिल्लो समय ओलीले पार्टीभित्रकै उपल्लो तहमा रहेका नेतादेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेतलाई ललकार्न थालेका छन्। ओलीसँग प्रतिस्पर्धा गरेकै कारण भीम रावलले कारबाही भोगे। विवादित व्यापारी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा दानमा लिएको विषयको आलोचना गरेकै कारण उषा किरण तिमेलसिना र डाक्टर बिन्दा पाण्डे पनि कारबाहीको भागीदार बने। ओलीको यो प्रवृत्तिलाई पार्टीभित्र तानाशाहको रूपमा व्याख्या सुरु भइसकेको छ। पछिल्लो समय एमालेका दोस्रो तहका नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्काउन लबिङ गरिरहेका बेला ओलीले भण्डारीदेखि दोस्रो तहका नेताहरूको समेत अपमान गर्ने गरेका छन्। ओलीको यो शैली निरङ्कुश, स्वेच्छाचारी र अत्यन्तै अहंकारपूर्ण भएको एमालेबाट निकालिएपछि मातृभूमि जागरण अभियान गठन गरेका नेता डाक्टर भीम रावलको टिप्पणी छ।
आफूलाई झोले घोषित गर्दै अनि आफूलाई हिजो बा जो बा भनेर पनि नपुगेर सबै झोले भन भन्दाखेरि मलाई त कहिलेकाहीँ नेपालको नागरिक भएर देशको प्रधानमन्त्री, सबभन्दा ठुलो राजनीतिक दलको अध्यक्ष यो तहमा झरेको देख्दा नेपाली भनेर बाहिर कसरी अनुहार देखाउने होला जस्तो मलाई लाग्छ। त्यसकारण केपी ओलीबाट यो जुन प्रकारको तानाशाही, निरङ्कुश, स्वेच्छाचारी र अत्यन्त अहङ्कारी चरित्रको प्रदर्शन भएको छ, यसले नेपालको राजनीतिलाई नै बिथोलेको छ।
अध्यक्ष ओलीले आफू नजिककालाई टीका लगाइदिने परिपाटीको पछिल्लो समय काउन्टर सुरु भएको छ। आफै संस्थापक अध्यक्ष रहेको युवा संघको नेतृत्व समेत ओलीले चुन्न पाएनन्। राष्ट्रिय युवा संघको केही दिन अगाडि पोखरामा सम्पन्न भएको महाधिवेशनमा निर्वाचनबाटै नेतृत्व चयन गरियो। अहिले विद्यार्थी संगठनमा त्यो अवस्था आउन नदिने योजनामा ओली छन्। किर्तिपुरमा जारी अनिरासोब्यूको 24औं महाधिवेशनमा ओलीले जबरजस्त रूपमा डाक्टर सुजन कडरियालाई अघि सारेका छन्। तर महाधिवेशन प्रतिनिधिहरूले ओलीको जबरजस्तीका विरुद्ध जेहाद छेडेका छन्, जसका कारण निर्वाचन कार्यक्रम अघि बढाउन निर्वाचन समिति बाध्य भएको छ। तर पनि ओलीले कडरियालाई अध्यक्ष बनाउन बलजफ्ती गर्न भने छोडेका छैनन्। पछिल्लो समय ओली विरुद्ध पार्टी नेताहरू पनि झोले बन्ने कि नबन्ने भनी कित्ताकाट भएको देखिन्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि पूर्व राष्ट्रपति विद्या भण्डारीले समेत सार्वजनिक मञ्चबाटै ओलीको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। ओलीको अभिव्यक्ति दम्भ र अहमतापूर्ण रहेको नेता रावलको तर्क छ।
विद्या भण्डारीदेखि ईश्वर पोखरेलसम्म, बिन्दा पाण्डेदेखि उषा तिमिल्सिना हुँदै विमल कार्कीसम्म, विनोद ढकाललाई समेत लगायत कैयौँ व्यक्तिहरूमाथि जुन प्रहार गर्ने र केवल चुपचाप झोले हुनुको लागि मान्छेलाई बाध्य पार्ने, धम्की दिने जुन क्रियाकलापहरू केपी ओलीबाट भइरहेको छ, यसबाट यो अङ्ग्रेजी शब्द जुन प्रयोग गरिएको छ नि आम निर्वाचन मिसन 84, मिसन 84 होइन पतन 84 हुन्छ यस्तो गर्यो भने निश्चित छ यो।
ओली, प्रचण्ड र माधवको टसल हुँदा 2074 सालमा एक भएको नेकपा तीन टुक्रामा विभाजित बन्न पुग्यो। त्यसपछि एमालेमा ओलीले आफूप्रति असहमति राख्ने नेताहरूलाई खुलेरै विरोध गर्ने, पार्टीकै फोरममा छिर्के हान्दै अपमान गर्ने गरेका छन्। यही कारण एमालेमा गुम्सिएर बसेको आवाज विकल्पको खोजीमा विस्फोटतर्फ अगाडि बढ्ने खतरा बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।